म सुरुमै भन्छु, मैले तपाईँको घरमा आएर तपाईँको मोबाइल खोसेर तपाईँको ग्यालरीको भिडियो फोटो हेरेर कुरा गरेको छैन। तपाईँले पब्लिक एकाउन्टमा राखेको, पब्लिक गरेको फोटो भिडियो हेरेर मैले कुरा गरिरहेको छु। यो मैले तपाईँलाई सुरुमै सुनाउन चाहेँ। तपाईँले जुन तरिकाको फोटो भिडियो हाल्नुभयो तपाईँको साइडमा राम्रो होला हैन, अथवा तपाईँलाई मन परेर हाल्नुभयो होला, अथवा तपाईँले भ्यालेन्टाइन डेको मौकामा हाल्नुभयो होला, अथवा तपाईँ साथी मान्नुहुन्छ होला हैन। तर म त्यो भन्दिनँ कि तपाईँको मर्जी हो, तपाईँको मोबाइल हो, तपाईँको फोटो हो, जे पनि गर्न पाउनुहुन्छ। तर तपाईँले हालेको फोटोले समाजमा के असर पर्छ म त्यो मात्रै कुरा गर्न चाहन्छु। तपाईँको पर्सनल बारे म कुरा गर्न चाहदिनँ। तपाईँले जुन एकाउन्टमा फोटो भिडियो हाल्नुभएको छ त्यो एकाउन्टमा तपाईँको 2 लाखभन्दा धेरै फलोवर्स छ। सम्झिनुहोस्, तपाईँले त्यो फोटो हाल्नुभयो भने, अरू कसैको श्रीमानको फोटो हाल्नुभयो भने सम्झिनुहोस् 2 लाख मान्छेको ब्रेन वास हुन्छ। 2 लाख मान्छेले चाहिँ नराम्रो सोच्छन् र 2 लाख मान्छेको दिमागमा चाहिँ के पस्छ त भन्दा अर्काको श्रीमानको फोटो हाल्दा नि केही फरक नपर्ने रहेछ भन्ने चाहिँ एउटा दिमागमा मेन्टालिटी बन्छ। र म यो आफ्नो सेफ्टीको लागि पनि भिडियो बनाउँदैछु। तपाईँको फोटो, तपाईँको भिडियो हेरेर मेरो श्रीमतीले के सिक्ने, मेरो पछि गएर छोरी ठुलो हुन्छ, मेरो छोरीले के सिक्ने, मेरा दिदीबहिनीहरूले के सिक्ने, त्योबाट के सिक्ने त? त्यो हो नि त मेन कुरा। अर्काको श्रीमानको फोटो हाल्न पाइन्छ, तर एउटा कारण हुनुपर्छ कि। तपाईँको कारण के भन्दा भ्यालेन्टाइन डे कारण भयो। भ्यालेन्टाइन डेलाई नेपालीहरूले के मान्छन्? प्रेम दिवस मान्छन्। अनि प्रेम दिवसको मौका पारेर तपाईँ अर्काको श्रीमानको फोटो हाल्नुहुन्छ, तपाईँले अरू कसैको पतिको फोटो हाल्नुभयो, सम्झिनुहोस् उसको छोराछोरीले देख्यो भने, उसको श्रीमतीले देख्यो भने उसको श्रीमतीलाई कति पीडा हुन्छ, उसको छोराछोरीलाई कति पीडा हुन्छ। कसैले पनि चाहँदैन कि मेरो बाउको फोटो चाहिँ अरू कोही केटीहरूले हालोस् भनेर। भन्दा नराम्रो सुनिन्छ होइन, तपाईँलाई गाली गरे जस्तो हुन्छ, तर तपाईँ जतिको कलाकार, तपाईँ जतिको महान मान्छेले यस्तो सामाजिक सञ्जालमा यस्तो नराम्रो कुराहरू र अर्काको श्रीमानको फोटो जोडेर भ्यालेन्टाइन डेमा यसरी हाल्नु साह्रै नराम्रो हो। तपाईँलाई अब कि तपाईँ के चाहनुहुन्छ? तपाईँ दीपक राज मेरो बोयफ्रेन्ड भनेर देखाउन चाहनुहुन्छ कि, अथवा म दीपक राज गिरीलाई मन पराउँछु भन्न चाहनुहुन्छ कि? भन्नुहोस्, सामाजिक सञ्जालमा आएर भन्नुहोस् यदि चाहनुहुन्छ भने। तर त्यसरी अर्काको श्रीमानको फोटो चाहिँ यसरी भिडियो जोडेर हाल्नु चाहिँ पाइँदैन। अनि भन्नुहुन्छ होला यो किन बोलिराखेको छ भनेर, सामाजिक सञ्जालमा हालेपछि बोल्न पाउँछन् र किन हालेको होला, कसरी हालेको होला भन्ने बुझ्न पाइन्छ होइन। तपाईँ जतिको कलाकार, मैले तपाईँलाई फलो गरेको थिएँ र मेरोमा आयो, अब मैले तपाईँलाई अनफलो गरेँ, माफ गर्नु होला, किनभने मेरो आइडी मेरो श्रीमतीले पनि चलाउँछ र म चाहदिनँ कि तपाईँको फोटो भिडियो देखेर मेरो श्रीमतीले पनि त्यस्तै सिकोस्, त्यस्तै होस्, अर्काको श्रीमानको फोटो हालोस् भोलिका दिनमा मेरो उसको एकाउन्टमा भन्ने म चाहदिनँ। त्यही भएर माफ गर्नु होला, मैले तपाईँलाई अनफलो गरेको छु। र जति पनि मान्छेहरूले मेरो भिडियो हेर्नुहुँदैछ, तपाईँहरूलाई के यो ठिक लाग्यो कि बेठिक लाग्यो तपाईँहरू आफै भन्नुहोस्, तर मलाई चाहिँ यो राम्रो लागेन र योबाट नेपाली समाजका चेलीबेटीहरूले राम्रो कुरा सिक्दैनन् होइन। म चाहिँ के भन्छु भने तपाईँहरू कलाकार हुनुहुन्छ, तपाईँहरूको छुट्टै सम्मान छ, तपाईँहरूलाई दर्शकले किन माया गर्छन्? दीपक राज र दिपाश्री निरौलाको जोडी देखेर दर्शकले मन पराएको होइन, तपाईँहरूको कला, तपाईँहरूको ट्यालेन्ट देखेर मन पराएको, तपाईँहरूले कलाकारितामा निभाएको भूमिका देखेर मन पराएको होइन। तर म चाहिँ के भन्न चाहन्छु भने यस्तो बन्द गर्नुहोस्। समाजमा कलाकार भएपछि कलाकारी देखाउनुहोस्, तर अर्काको श्रीमान आफ्नो प्राइभेट एकाउन्टमा नदेखाउनुहोस् भन्न चाहन्छु। र यदि दीपक राज गिरीको श्रीमती छोराछोरीले मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ के भन्न चाहन्छु भने कन्ट्रोल गर्नुहोस् हैन। यस्तै हो समाज, आफूले चाहे जस्तो केही हुँदैन हैन, त्यही त हो नि। अब के भन्नु हो बिचरा, थैट, म केही भन्दिनँ। दिपाश्री निरौलालाई के भन्छ भने यो राम्रो होइन, त्यति नै भन्न चाहे।